बाबु साहेब बबुल आजकाल निधारमा पशुपतिको चन्दन नलगाई हिँड्दैनन्। छोरीलाई अंग्रेजी पढाउन्नन्। पाश्चात्य विचार र आदर्श हरेक दममा काटेर कुरा गर्छन्। उनी जस्तो बाबु साहेब भइकन अंग्रेजीले नबिग्रेको सच्चा क्षेत्रीय धेरैले देखेको छैनन्। तर पहिले पहिले मेरा साथीले पासाको खेल सिद्धिएर फर्कँदा बाटामा भने ज्यादै उज्जण्ड पो थिए त, अहिले त मैदानका बुढा बागमती बिचरा। हँ, किन त्यस्तो थिए र यस्ता शान्त ब्राह्मण भक्त मान्छे ज्यादा गहिरा नदीले चट्टानको चोट खाइसकेका हुन्छन्। हाम्रा बाबु साहेब जङ्गली हावा हुँदैको कुरा। त्यस बेला जब नयाँ ठिटाहरू अंग्रेजी बुर्कुसी मार्ने हुन्छन्। अंग्रेजी पनि पढेका छन् र? मैले सोधेँ। पढे जस्तो नै देखिन्नन्। त्यो त आजकल उस बेला कलकत्तामा पढ्न बसेका थिए। के पढ्थे नै, सिनेमा जान्थे, होटल पनि क्यार, खान्थे पिउँथे, अंग्रेजसँग पढ्थे, जालीदार डन्डाले हावामा सेतो भकुण्डो हान्थे अनि गफ गर्थे। त्यत्तिकै हो त पढेको? अंग्रेजी सजिलो हुन्छ क्यार हाम्रो कौमुदी भन्दा त, मैले सोधेँ। हुन्थ्यो नै, समुद्रपारीको कालो अक्षर, तर भाषै त पढ्नुहुन्न। विचारसम्म त एमए पनि उक्लँदैनन् धेरै धेरै जसो। जे होस्, 11 बजेसम्म बिहान सुत्नु, राति 2 बजेसम्म सिनेमा हेर्नु अथवा तास खेल्नु, क्यारम खेल्नु, डुल्नु, यति हो कलकत्ताको पढाइ। अच्छा, जे होस्, एउटा बुढो अङ्ग्रेज जो चस्मा लगाउँथ्यो, चुस्स सेतो दाढी पालेको, तालु खुइलिएको, तर बिग्नै जान्ने, हप्ताको 2 बाजी पढाएर महिनाको 100 रुपियाँ खान्थ्यो। अङ्ग्रेजले पढाए जस्तो अङ्ग्रेजी कसैले पढाएर जानिन्न, तर अङ्ग्रेज मास्टर हाम्रा बङ्गाली मास्टर, नेपाली मास्टर जस्ता होइनन्। बडा खुलस्त, साँचो बोल्ने, विद्यार्थीलाई आफ्नै छोराछोरी जस्तो सम्झने, आफ्नो घरको कुरा पनि खुलस्त भन्ने, बडो फरासिला हँसिला हुन्छन्। हँ, मैले भने, यी विदेशी मास्टर पो टिमुर खान्छन्। अङ्ग्रेजी दासत्वमा उल्थाको गहना लाए झैँ बडा शुद्ध शुद्ध भई चढाएर नक्कली फुर्तीले ठगेर खान्छन्। ज्यादा कराउँछन्, गुदी हुँदैन, घोकेर ओकल्छन्। तब त हिन्दुस्तानीले अर्धसभ्य भनेको। केही कालोपना हुन्छ स्वदेशी मास्टरहरूमा। परदेशी लवजले स्वदेश तर्साउन ठग्न खोज्ने, छिपछिपीपना अङ्ग्रेजी पुच्छर हाले भन्ने घमण्डी, बिए फुर्ती एमए मिजाज, लवज बोक्रे विद्वत्त जो घर न घाट रहन्छ, नक्कली मुजुरपाना किङ्कबै सिल्ली रहेछन् अघि, मैले भने। थोरैले गुमान, तर हाम्रो कथा पो अर्कोतिर गयो। साँच्ची भन्नुहोस् न, म बराबर जिज्ञासु नजर लगाएर रोकिदिन्छु अघि। अच्छा, जसो होस्। त्यस घरमा ठिटाहरू धेरै बसेका थिए, अनेक रङ्गका चिडिया जस्ता, जो नेपाली बाबुआमालाई ठगेर कलकत्तामा पिन्जरा बिनाका हुन्छन्। घरै अगाडि बेस्सेको कोठी रहेछ र ती ठिटाहरूमध्ये उल्लुका पट्ठाहरू नखरा र इसारा सिवाय पर्दा रहेनछन्। एक दुईजना बिग्रेछन्, त्यो देखेर अरू डराएका थिए। बबुल बाबु ती जस्ता खराब थिएनन्, उनी खालि जिज्ञासु थिए, तर उनलाई हिन्दुस्तानी कालो सौन्दर्य निको लाग्दैनथ्यो। अङ्ग्रेज बुढाले घरको कुरा गर्दा खुब चाखसँग सुन्ने गर्थे। मेरी छोरी मैलिन बढी छिटी, बढी फरासिली, खुब सिनेमा जानुपर्छ र अति राम्री छ, अङ्ग्रेजले एक दिन भन्यो। र के हामीहरू तपाईँको घर देख्ने सौभाग्य पाउँदैनौ? हामीलाई एक दिन मेहमानी साथ लैजानुस् है, उनले भने। अल राइट, अल राइट, अङ्ग्रेजका रुद्रघन्टी बजे। हामीले एकजना साथी भेटेर एकछिन कुरा गऱ्यौँ अनि कथा सुरु भयो। अङ्ग्रेजको घर जाँदा ठिटाहरूले बाबुको शिष्य भनेर खुब मिजाज गरे, बगैँचा घुमाए, तस्बिर देखाए, लाइब्रेरी देखाए र बिस्किट र चिया पिलाए। तर सबैभन्दा बबुल बाबुलाई प्रियम लाग्यो जो कुइरा आँखे सोडस मिठासकी कपुर सेती थिए। उनी उसैसँग कुरा गर्न खोज्थे। मैलिन त्यो पक्षपात देखेर उस्तो मन पराइन। चिनीमा लगे, सौगात किनेर ल्याइदिए। भाइ टमले भन्यो एक दिन, my sister loves you very much, मेरी दिज्यू तपाईँसँग अति प्रेम गर्नुहुन्छ। बबुल बाबु लाल लाल बनेर भने, you tell me a lie little liar, तिमी झुटो बोल्छौ सानो फटा। No, I didn't, I tell you the truth, ask her. होइन, म झुटो बोल्दिनँ, म साँचो बोल्छु, दिज्यूलाई सोध्नुहोस् न। ए फसाद, कस्तो बतुरे ठिटो। गालाको लाटो लाली रोक्न नसकेर बबुल बाबुले कति बज्यो भनेर प्रियामलाई सोधे। 9:30। प्रियामले लाली देखेर हिन्दुस्तानी मिजाज भन्ने सम्झी र ओठ लेप्राई। बबुल बाबुले सम्झे, यो ठिटो भएर राम्ररी खुलस्त कुरा गर्न पाइएन भनेको हो कि? टम, तिमी घर नेर ओर्ल, हामी बजार जान्छौँ है, तिमीले राम्रो पुतली ल्याइदिउँला। टम ओर्ल्यो, मोटर अगाडि चल्यो। अनेक तरङ्ग लिएर बबुल बाबु बसेको देखेर प्रियामले सोधी, किन यस्तो चुप हुनुहुन्छ आजकल? मदेखि त रिसाउनु भएन? आम्मै, बबुल झस्के, चन्द्रमासँग जुनकिरी रिसाउन सक्छ? यो अङ्ग्रेजी किताबको कविता सुनेर मेमको गाला रातो भयो। हिन्दुस्तानी कस्तो अङ्ग्रेजी बोल्नु नजान्ने, प्रेमीले बोले जस्तो किताबबाट बोल्छन्। त्यो लाली देखेर बबुल बाबुलाई निश्चय भयो ऊ मलाई प्रेम गर्छे, नत्र किन लाल हुन्थे। अब मैले कोर्टसिप यानि विवाह प्रार्थना सुरु गरे पनि हुन्छ। उनले क्यामेरा किनिदिए, पुतली पनि। I love this camera very much, it is just to my heart. म यो क्यामेरा अत्यन्त प्रेम गर्छु, यो मेरो हृदय माफिकको छ, मेमले भनी अनि च्याप्प चुम्बन दिई।
म पनि त्यस्तै प्रेम गर्छु यसलाई भनेर उसका हातबाट क्यामेरा लिएर त्यसै गरी चुम्बन दिए। लौ बिताएछन्, मैले भने। त्यसले चुमेको ठाउँमा जुठो खाएछन् त हाम्रा बबुल बाबुले। त्यसैले त अङ्ग्रेजी पढ्नेदेखि घिन लाग्छ मलाई त, मैले भने। ओहो पण्डितजी, तपाईँहरू पनि भ्यागुते दशामा हुनुहुन्छ। सौन्दर्यको प्रलोभन सानो हुन्न भनी ठान्नुभएको छ। अनि पण्डितको सुटबुट कोट कति बिलायत पुगे भारतमा, खाली गौराङ्गनाका निमित्त। त्यहाँ एक पाश्चात्य मोहनी, एक अलौकिक मिठास छ, गुलाबको मधु जस्तो बास्नासँग मिसिएको, जस निमित्त हिन्दुस्तानी भमराहरू हमेसा जिब्रो चाट्न पाउँछ, वरिपरिसम्म घुम्न पाउँछ, तर छुन पाउँदैन। खियौटे जातिका सदस्यले सबै पूर्ण विकसितता स्त्रीमा मुग्ध भएर आँखा लोभ्याए झैँ बेचारा अङ्ग्रेजी बाज मेमसाहेबको मोहनीले भारत मातालाई लल्ल्याएर खिसी गर्छन्। तर एक किसिमको संकीर्ण विकीर्णता हिन्दुस्तानी गुण छ, जसले सबै जीवनतर्फ खाली आँखा लगाउँछ तर पाउँदैन। आम्मै, के भन्नुभयो त्यो त? मेमसाहेब ल्याउने कति छैनन् र हिन्दुस्तानी पति, कति रन्डी छैनन् र। हिन्दुस्तानीलाई हेपे जस्तो कुरा गर्नुभयो तपाईँले त। हिन्दुस्तानीलाई होइन, हिन्दुस्तानी मिजाजलाई। अच्छा जो होस् त एक दिन रातिसम्म कोठामा एक्लै मेम पिएमसँग क्यारम खेलेर बसेछन्। मेम साहेबले अघिदेखि नै मिजाज बुझिसकेकी थिए। एक किसिम हिन्दुस्तानी संकीर्ण न्यूनता जो मेममा लोभिन्छ, जो रेलगाडीमा लभ गर्न खोज्छ, राम्री सेती स्त्री देखे नजिकै रहन खोज्दछ, रमाउँछ र सायद रमरमाउँछ। ढेँडु लबरको किस्सा जस्तो चाँडै चिनिहाल्दछन् तिनले, जो सबै संसारमा हिँड्दछन्। क्यारम खेल्दा बबुल बाबुले भनेका थिए, जीवन चक्की हो, ठिक ठाउँ अन्दाज नभए बेठिक दिशामा चल्दछ। अँ, निकै बाठा कुरा गर्दा रहेछन् अघि, मैले भने। तपाईँहरूका बाठा कुरा उनीहरूलाई लाठा कुरा हुन्छन्, उनी भन्दै गए। अँ अच्छा जे होस् त उसले भनिन्छ कि उनी दार्शनिक हुन लागे। झन् खुसी लागेछ, बबुलले ल्याएछन् सुकरात नित्सेका कुरा। मेमलाई कान थुनु जस्तो लाग्यो। उसले बुझिसकेकी थिए त्यो ढड्डु मसँग प्रेम गर्न चाहन्छ। उसले शिक्षा दिने विचारले निकै बेर बसेर हाँस्दै ठट्टा गरिछ। आखिर भनिछ कि म तिमी जस्तो मान्छे चौपट्टै रुचाउँछु, होइन प्रेम गर्छु भने पनि हुन्छ। बबुल दङदास, आमा बाबु घर अब छुट्न लागे। उनले सोचेछन् प्रेम अझ ठुलो छैन र, र पनि तिमीलाई हृदयको गहिराइबाट प्रेम गर्छु, स्ट्राइकर राखेर बबुलले भने। प्रियम लाल भई, कति राम्री गुलाब जस्ती, बबुलले सोचे। गुलाबहरू त्यसरी फुल्दैनन् जस्तो तिम्रा प्यारा गालाहरू, प्रियमले हाँसेर भनी। तर तपाईँले कहिले घुँडा टेक्नु भएन। बबुल बाबुले घुँडा टेके, म तिम्रो दासानुदास छु। प्रियमले हात पछाडि लगेर के के क्वार क्वार गरे झैँ गरी अनि देब्रे हात दिए। बबुलले चुम्बन गरे अनि भनी, के तपाईँहरू देब्रे हातमा मात्र चुम्बन गर्नुहुन्छ हिन्दुस्तानमा? दाहिना अझ मिठो, बबुलले भने। दाहिना हात झिलिक्क मेमले ओठ्नेर पुर्याई। उनले खुब प्रेमले चुम्बन गरे, आँखा चिम्लेर यसपाला। प्रियम जुर्मुराउँदै उठी, म लाटो कोसेरोलाई प्रेम गर्छु, ढेँडुलाई, बिरालोलाई। ऐनामा गएर एक बाजी हेर आफूलाई। अनि ऊ खुरुरु भागी। बबुल बाबु ऐनामा गएर हेर्छन् त वा, जुत्ताको कालो टल्कने काली ओठमा, गालामा, नाकका टुप्पामा लागेको रहेछ। मेम साहेबको औँलाले चुम्बनको स्वाद त्यसबेला पाएर बबुल बाबुले सारा सेता जातिले थुक्न थालेछन्। थुकथुक गर्दा म टुप्रुक्क त्यहीँ पुगेथेँ र उनैका मुखबाट सारा वृत्तान्त सुने। मेरो व्याख्यान सुनेपछि पो बबुल बाबु यस्ता कट्टर अङ्ग्रेजी विरोधी भएका। काली पो चुम्बन गरेछ है, मलाई बडो हाँसो उठ्यो, कत्तिको नाकमा कालो लगाइदिई त। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कथा व्यक्तित्व। टी पार्टी थियो। सुवासिनी मान्छेहरूको कान्तिपुरीका महिला वर्गमण्डली आगामी सुधारका घोषणा उप टीका टिप्पणी गरिरहेका थिए। लामो टेबलको वरिपरि सब प्रगतिशील दाढी नदारत व्यक्तित्वहरू गुटका लिन लागेका थिए। बिजुलीले बोलिन्, सायद यहाँ धुम्रपान निषेध होला। प्याकेटबाट चट्ट लाइटर केस र चुरोट निक्ले र प्रश्नशील मुखको कोणमा ढल्किए। पराले बोलिन्, छी, आइमाईले चुरोट खाकी त कति पनि सुहाउँदैन नि, ओठ सुक्छ, गाला टाँसिन्छ, रोगन सिसा हुन्छ है। बिजुलीले आँखा तरिन्, मैले त्यस्तो उपदेश मागे होइन, यहाँको नियम पो सोध्या त। पराले प्याकु लगाले लेग्रे स्वरले जवाफ दिइन्, नीति नि, के नीति, नीति होइन नि। बिजुली झोक्किन्, मानिस कति सस्ता नीति कदर हुन्छन् बुझ्नु अघि। नीति भने के त हँ? चालकको नियम, चालकको कायदा। बेस, वैज्ञानिक नीति मान्नुहुन्छ कि धर्मनीति? दुवै। धर्मनीति भने तपाईँ देवराज चाहनुहुन्छ, यसमा समाजमा आउनु तपाईँको कालो भूल। वैज्ञानिक नीति मान्दछु म त। त्यसो भए व्यक्तिगत टिप्पणी किन त? के मेरो चाख तपाईँले आदरणीय छैन? के हुनु त? तर विज्ञान के भन्दछ? निकोटिनको नाम सुन्नुभएको छ? नाम मात्र होइन, नाता पनि। म विज्ञानमा एमएससी पढिरहेछु। पराको नुर अलि गिर्यो। उनी प्रथमासम्म पढेकी थिइन्, तर थिइन् उच्च कुलीन। बिजुलीले थपिन्, म धुम्रपानी छु, बानीबाट अम्लेख हुन। हँ, के भन्या? बिनु सोध्न आइपुगिन्।
के को झगडा? धुम्रपान खराब रे। बिजुलीले जोरको नक्कली हाँसो निकालिन्। होइन त भन्या छि, सुहाउँदैन है। कसलाई? गरिबलाई? सब उच्चकलका धनी बुहारी आजकल के गर्छन्? हो बा, हुन त साँच्ची हकी परादी अस्ति। बिजुलीले पराको मुख ताकेर थपिन्, यो बिल्कुल निर्दोष आदत हो। परिवर्तन एक औपन्यासिकता, नवीनता एक मोहनी। म परम्पराबाट अमलेख हुन चाहन्छु, व्यक्तित्वका लागि। उनले सिगरेट सल्काइन्, फुर्र धुवाँ उडाइन्। जो अप्रचलित छ त्यो मलाई बेस लाग्छ, जो परम्परा विरुद्ध छ त्यसमा म व्यक्तित्व देख्छु। धेरैजना स्त्रीले धुवाँ पिउन लागेपछि म यो आदत जरुर छोड्नेछु। निला सुगन्धी कुकीहरू चिसा हावामा लहराए। बिजुली शान्त अखलबल थिइन्। तपाईँहरू बोक्रे नीतिमा विश्वास गर्नुहुन्छ? के तपाईँले आमा बुवाले बुढो स्वामीसँग बिहा गरिदिए पहिलो जानेसम्म तपाईँको व्यक्तित्व छ? बिजुलीले भनिन्। पिनु, ह्या मरी। बिजुली, आम्मै, खास कुरा गरे मैले। पिनु, लौ मारी। परा एकछिन चुप लागिन्। उनको मुख केही रातो भयो। उनको उमेर थियो 18 वर्ष, तर स्वामी थिए 45। उनलाई एक किसिमको झनक्क रिस उठेर आयो। अझ सुन, के पक्क पर्नुभयो? हामी पहिलो जाने त्यस्ता नारी होइनौ। तब घर सडाहा, सावित्री घर सडाहा, त्यो पुरातन अपवाद। म पुराना कथाले जीवन निर्माण गर्न चाहन्न। त्यो झुटो आदत हो। पुराना परम्परा स्त्री भन्यो कि मलाई रिस उठ्छ। एक बित्ता अग्लो अलग मकुण्डो जस्तो। तपाईँहरू के आजकल नयाँ वेद बनाउन लाग्नु भएको छ कि त? बस औ के बुझ्नुभयो? आफ्नो वेद आफैसँग हुन्छ। धर्म भनेको त अन्धो गल्ली हो। राम राम, के तपाईँ दोस्रो पुरुष कल्पना गर्नेदेखि घिनाउनु र तर्सिनुहुन्छ? जरुर, पराले नाक सिकुडिन्। तब हेर्नुहोस् तपाईँको र मेरो अन्तर। म पहिलो जाने कल्पनादेखि घिनाउन सट्टा खास पहिलो गएकी नारी हुँ। पतिता है। सारा स्त्री समाज जिल्ल परी सुन्न लागे। यो के बिजुली? महिला मण्डलीकी सभानेत्री बिजुली, त्यस्तै विदुषी बिजुली आफ्नै मुखबाट? छिछि, ठट्टा होला। कस्ती नकचरी ए हँ। हो त, खुर खुर मान्छे वा बेस्से नै हौ। पहिलो जानु कुनै खराब कुरा होइन। दुई चार महिला कान समातेर उठेर निस्के। किन? लाटा, अतिरोगी, नपुंसक, अति शिशु, अति वृद्ध, यी हाम्रा पुरुषै होइनन्, बुझ्नुभयो? एक दुईजना महिला फर्केर आएर मेचमा चाखले बसे। पिनुले सोधिन्, अनि अनि बिजुली दी, मेरो पहिलो बिहा भयो एउटा 50 वर्षको बुढोसँग, जब म 16 वर्षकी थिएँ। ऊ अति धनी थियो, ठुलो मानिस, जसको म नाउँ लिन चाहन्न। आम्मै, साँच्चै? तब के झुटो कुरा गरिरहेछु त? उसको ठर्रो सेतो रौँ, बुढो ढङ्ग र सिगाने बानी देखेर मैले वेदसँग सङ्घर्ष आरम्भ गरेँ। मैले भने, धर्म भनेको प्राकृत मानव जाति विनाशक नियम हो, डोको छोप्ने चलन होइन। मेरो आत्मा घिनायो। मैले विवाह गरेको एक हप्तामा उसको घरमा आवत जावत गर्ने युवकलाई आँखाले इसारा गरेँ। त्यो इसारा थियो, अबलालाई पतनबाट र नरकबाट हे युवा उद्धार गर। उसले प्रत्युत्तर दियो। अनि म खसोखास पहिलो गएँ। अनि म उसँग दार्जिलिङतिर भागेर गएकी थिएँ। उसको व्यक्तित्व बिना र आफ्नो व्यक्तित्व बिना त पढ्ने थिइनँ। मेरो जीवन झुल्याउने, यसमा प्रकाश हाल्ने केवल वैज्ञानिक नीति अनुसारको शुद्ध त्यक्त विचार हो। कति छन् स्त्रीहरू जसमा व्यक्तित्व छैन? ममा त्यो व्यक्तित्व थियो, म उत्रेँ। मलाई समाज पतिता भन्ने थियो। मेरो पुरुषको व्यक्तित्वद्वारा म विश्वको मुखमा बट्टा लगाएर समाजको अरू चढ्दो बढ्दो आदर पात्रिका छु। व्यक्तित्व भनेको जीवन हो, मनुष्यत्व हो। यसको अभाव रोग र मृत्यु हो। हामीमा आफ्नो आत्मालाई खराब परिस्थिति, मिथ्या पुरुषत्व तथा झुट परम्पराबाट छुटाउन सक्ने सामर्थ्य चाहिन्छ। त्यो सामर्थ्य ममा थियो, म उत्रेँ, मेरो जीवन बन्यो। यसलाई कसैले अशुद्धि भन्न सक्छ भन्नेहरूको समाजलाई म तिरस्कार र त्याग गर्दछु। यो मेरो आत्मविजयले म आज त्यही बिजुली छु जो तपाईँहरू देख्नुहुन्छ। धेरैजना उठेर बाहिर निस्के। कोही कोही चाख मानेर बसे। पिनुलाई साह्रै असजिलो लाग्यो। यी के छाँटकी मानिस होलिन्, समाजमा खुलस्त यसरी। पराले चुपचाप सुनिरहिन्। केही कुरा जरुर साँचो थियो, तर यी धर्मछाडा नक्चरीहरू, छि, यस्तो महिला मण्डलमा पदार्पण गर्नु। उनलाई उठेर बाहिर निस्कु निस्कु जस्तो लाग्यो, तर उनी अडिरहिन्। बिजुलीले थपिन्, व्यक्तित्व बिनाका पुरुषद्वारा जति सम्हार हुन सम्भव हुन जान्छ, व्यक्तित्व बिनाका स्त्रीहरूबाट मानव जातिको उच्च विकास हुन सक्दैन। पराले प्रश्न गरिन्, तब के उमेर नमिले विवाह विच्छेद गर्नै पर्दछ सबले? बिजुलीले जवाफ दिइन्, म सम्झन्छु, बिल्कुल आवश्यक छ, किनकि विषम उमेरको मेल प्रकृति विरुद्ध छ। म जान्दछु मैले पाप गरिनँ, म जान्दछु म नरकमा पर्दिनँ। युवा युवतीसँग र वृद्ध वृद्धसँगै मात्र जोडा मिल्दछ। मानव विकासको तत्त्व विरोधी सब क्रियाहरू पाप हुन्, त्यसका समर्थक र पोषक सब क्रियाहरू धर्म हुन्। म स्त्रीको मानवतातर्फको उत्तरदायित्वको चेतले गर्दा म पहिलो गएँ। मलाई वैज्ञानिक पहिलोले विकास गर्यो। मलाई बेस्से बिजुली भन्दछन्। यो कलङ्कले मलाई छुँदैन, जस्तो आकाशलाई भलले।
सारा समाज, देवी देवता, विश्वका मुहारमा ठाडा हेरेर ठमठमाउँदै हिँड्न सक्छु। मैले बिल्कुल पाप गरिनँ, तर मानव विकास पथमा व्यक्तित्वसँगै चले। यति भाषणपछि सभा विसर्जन भयो। पिनुलाई फर्केर हेर्दा बिजुलीले देखिनन्। उनी घरतिर हिँडिसकेकी थिइन्। पराले घरमा बिजुलीको नक्सा र भाषण उप गौर गर्न लागिन्। उनले गीता पल्टाइन्, भागवत पढिन्, तर सुनेको कुराले ज्वरो हाल्दो रहेछ। गीतामा कृष्ण थिए, तरुणा, राम्रा, अलबेला। स्त्रीको अन्तर्हृदयमा विश्व पुरुषको भावनामा अमर वंश तथा पुरुषत्वकै भावना प्रधान रहन्छ। उनले जसले शरीर सेचन गरिन्, पञ्चामृत खाइन्, तर हृदयले इसारा गर्थ्यो अर्कै कुराको। केही वस्तुको ठोस अभाव घरमा अनुभव हुन्थ्यो। वेद र यौन भाव बराबर ठक्कर खान्थे। के भएको? श्रीकृष्ण भगवानले अक्षता, सिन्दुर, केरा, अम्बा चढाइन्। छि, किन जिउ गली गली आएको होला यसरी? कुचो बढारिन्, तन्ना कसिन्, सिरक पल्टाइन्। आए खुरुखुरु साइला बाजे, वीरतावाला धनी प्रतिष्ठित साइला बाजे। उनी बडा च्यान्टा सुन्दर कदका थिए, खुब ठाँटी पनि। अघि ज्यादै उत्ताउला रे, उग्र रन्डीबाज। पछि टाइफाइड ज्वरो आएपछि मात्र धर्ममा अत्यन्त मन लागेर भिन्नै मानिस भएका थिए। के छ यहाँ? के गर्न लागि हँ? कृष्णजीको पूजा गर्यौ? हजुर। कहाँ पुगेर आएकी आज? एक बाजी त्यहाँ पिनु नानीले बोलाएर तीसम्म। महिला मण्डलमा? धुत धुत, बिजुली कहाँ होइन, त्यो बेस्से कहाँ? कसरी थाहा पाउनु मान्छे? उनले कुरा ढाँटिन्। धुत धुत, अब त्यहाँ नजानु फेरि, बुझ्यौ? मलाई मन पर्दैन। तब तमाखु ल्याइन्। स्वामीजी बालिष्टमा अडेस लगाएर टुर्याउन थाले। किन यी मानिस यस्ता होलान्? ब्रह्मचर्य पालन गर्ने रे, 12 वर्ष नियमले। उनलाई जान्न कुती कुती झन् बढेर आउँथ्यो। यो के किसिमको ब्रह्मचारी होला त, 3वटा छोराछोरी समेत भएको? उनको प्रश्न घाँटीमै अड्क्यो। उनले साहस गर्न सकिनन्। अनि कामको निहुले बाहिर निस्किन्। सेता फुलेका रौँ जति हेरिरह्यो उति के के जस्तो लाग्यो। दाढी पनि किन झुस्स राख्या होला। बाहिर भर्याङको टाउकोमा नैलीसँग भेट भयो। नैली खिरखिर खुरखुर गरेर हाँसेर हिँडी। किन हाँस्छ यो मरी? के हाँस्न मन लाग्यो होला नक्चेरलाई? सधैँ त्यसै गरी हाँसेर गिज्याएर दगुर्छे। उनलाई एउटा नयाँ त्रास मनमा पैदा भयो। उनीले ठिक जानिनन् के। नौली पछि पछि बुइगलमा पुगिन् र दुईवटा सेता सेता डबल देखाएर भनिन्, ए नौली, त मलाई देख्यो कि हाँस्छेस्? किन हँ? साँचो बोल, म तँलाई यी दुईटा डबल दिन्छु। नौलीले मुख छोपी, नाइ भो भन्दैन बा, लाज लाग्छ। उसले भनी, ह्या मरी, साँचो भन्, यी दुई डबल डबल फरेस दुध जस्ता सेता थिए। लोभले अन्कन्याएर बताई। सब गुइए खुल्यो। कसरी साइला बाजेसँग उसको लसपस थियो। ठुली बजे स्वर्गवास भएपछि, तर सानी बजेको विवाह अघि। तर कसरी साइला बाजेलाई टाइफाइड ज्वरोले झन्डै मारेथ्यो। अनि यो खिरखिर हाँस्न थाली। अनि साइला बाजे बिकममा काम नलाग्ने भयो। हँ कस्ता हँ? के जाति मान्छे नपुंसक। He he he. बस झल्यास सब कुरा पाराले बुझिन्। ब्रह्मचर्यको रहस्य पो रहेछ अब। मलाई छकाएको होला, यो मोरीले थाहा पाएकी रहेछ। अब छि, कस्तो फोहोरी, यस्ती भोटेनीसँग। दुईटा डबल उनले उसको हातमा फ्याँकिदिन्। कस्तो घिनलाग्दो मान्छे होला हँ? टाइफाइड ज्वरोले के नपुंसक बनाउँछ कसलाई? उनी देवरको टेबलमा रहेको हिन्दीको होमियोपैथीको ठेली पल्टाउन पुगिन्। टाइफाइड पछि अङ्गहरू बिग्रने, अन्ध हुने, नपुंसक हुने पनि हो रहेछ। तब विवाह किन गरे होला त? अचम्म, त्यस्तो उमेरमा। फेरि वसुन्धरा कहाँ पुगिन् उनी। कुरा खोत्याउँदा उसले भनी, साइला बाजेले भनेका थिए उनलाई विवाह गर्नको जरुरत थियो। ऊ बराबर पाउ दाब्न जान्थे। एउटी घरकी बजै नभई कसरी घर चलाउनु रे? नौनीलाई मालकिन बनाए छोराछोरीले चित्त दुखाउँछन् र निकाल्छन् रे। त्यसैले नचाहे पनि घर सम्हाल्न बिहा गर्यो रे। क्रोधले झन्न बलेर परा तल ओर्लिन्। अबदेखि उनको चाला अघिभन्दा बिल्कुल विपरीत थियो। कोठामा पसिन्। स्वामीजी तमाखु टुर्याउँदै थिए। बुझ्यौ, बिजुली महिला मण्डलमा नजानु, मलाई निको लाग्दैन। त्यो बिजुली खास बेस्या हो। हँ, के भन्यौ? स्वामीजी ससङ्ग मुख हेर्न लागे। खबरदार, जान पाउन्नौ। हजुरको के अधिकार छ त्यस्तो निषेध गर्ने? स्वामीजी जिल्ला खाए। किन आज यत्रो विरोधको आँधी हँ? उनले भुल गरेका थिए। केही चिज सामग्री किन्नुपर्ने थियो उनको निमित्त, बिर्सेका थिए। म के हजुरकी नोकर्नी हुँ? त्यत्रो जखड बन्धनमा राखिन बेकार? ठिक चालो छैन। व्यर्थ बिहा गरेका र यो मानिस। मनमा नै सोच्दै साइला बाजेले भने, किन हजुरहरू स्त्रीलाई मालताल सम्झी बक्सिन्छ? अह, साइला बाजेले आँखा झिम्के। के हजुरलाई स्त्रीको जरुरत थियो र? लौ, पक्का पनि भेद खुल्यो। साइला बाजेको अन्तरले भन्यो, किन थिएन त? उत्तरमा भने, झुटो बोल्छन् तिनीहरू जो नपुंसक छन्। तब साइला बाजेले रोएर आफ्नो भुल स्वीकार गरे। उनलाई छोराछोरी हेर्न मानिस चाहिएको थियो। भुल भयो, भेद पत्ता लागिहाल्यो। सूर्यलाई ढाकेर ढाकिन्थ्यो। परा रिसले चुर भइन्। अर्काकी छोरीको जीवन यसै गरी बिगारिदिने हो त? नपुंसक। साइला बाजेले हात जोडे, नरिसाउ, तिम्रो जे इच्छा छ गर, म केही भन्ने छैन। के म रन्डी हुँ? झ्याल धिक, के के आपद आइलाग्यो। गजबकी बगिनी पो रहेछन्। यतिका दिन सिकाएको ब्रह्मचर्य र धर्म माटैमा मिल्यौ त? के गर्छौ त? मलाई छोडेर जान्छौ त? जरुर, म एक निमेष बस्न चाहन्न नौलीका पै। बिन्ती छ, मेरो बेइज्जत नगर। म संसारलाई जाहेर गर्दछु, नराधम। परा हिँडिन्, कता को जान्न सक्थ्यो? सायद त्यही बिजुली कहाँ बस्न, जसतर्फ उनको धार्मिक हृदयमा त्यत्रो जोर परेर घृणा उत्पन्न भएको थियो। लक्ष्मीप्रसाद देवकोटाको कथा सिसिला आफ्नो बिहे आफै गर्छिन्। भराहरा नेपालमा सन्तोष यति सस्तो छ कि राजीनामा जीवन हुने स्त्रीहरूको मन जाँच्नु व्यर्थ सम्झिआएको छ। पुरुषलाई पुरुषै सम्झिन्छ र लड्कीका आँखा काला पशुपतिनाथका पुजारी। अलि यो प्रवृत्तिमा आर्यपना छ, सती र पार्वती कठै। कति तिनीहरू जस्ता आदर्श भए, तर कतिसम्म दुनियाँमा सब बैंसे फलहरू तिनीहरू जस्तै फलिरहन्। सिसिलाले रोमियो जुलिएट पढेर आँखाभरि आँसु गरिन्। केही बेर घोरिइन्, आहा सेक्सपियर, कति मिठो र कति निठुर। डायरीमा केही लेखिन् अनि ऐनामा गएर आओ प्रियतम हिलमल खेलौँ प्रेम प्रीतका फाग भन्ने देश मल्हार गुनगुनाउँदै ऐनामा देवीका रानी बनिन्। कोठा बाहिर निस्किन्। उनलाई घर नै रङ्गमञ्च जस्तै लाग्यो, केही नाटक खेल्न आए झैँ। बैंसको हरियो पोसाक र नायिकाको मुखमा पर्ने लाल निलो रोशनी अनि दर्शकगणका आँखा र हृदयका सरसराहट र केही अनौठो किसिमको चिज जो लाली जस्तो मिठो हुन्छ। उनी सम्हालिन्। आमै, म कस्ती तरङ्गी भएकी। दाजुको कोठामा पसिन्। पिंजराको सुगाले राम राम बोल्यो। कति अभागी पखेरु, उनले सोचिन्। मानिस जङ्गलको पन्छीलाई पनि सधैँ माला जप भने झैँ गर्छ। अर्को जन्म जन्म सुधार्ने बगमफुस सिकाएर बुजुर्ग बनाउन चाहन्छ। उनले पिजडा खोल्न खोजे झैँ गरेर सुगा उडाइदिन्। चस्मादार घन्टाउके गोरो पुड्के दाजु व्यापार पत्रबाट आँखा उठाएर जङ्गिए। अलि लाल भएर सिसिलाले भनिन्, कत्रो अत्याचार गरी बक्सिन्थ्यो पखेरुलाई। उड्यो त, अझ उड्यो त। तिमीलाई त के थियो, मैले 25 रुपियाँ हालेको थिएँ, पैसाले मात्र अधिकार दिन्छ? उनी कड्किन्, जाउ जाउ पुतली खेलाउन, म कहाँ आउनु पर्दैन। दाजु जङ्गे, पैसा त पोथीहरूलाई के हुन्छ र, कुन स्त्रीले कमाइ यहाँ? सिसिलालाई रिस उठ्यो। हामी पुतली खेलाउने, हाम्रो स्थान छैन संसारमा? हामी के छोरी भएर जन्मदै हाम्रो मानवता गयो? उनी रिसाएर बाहिर निस्किन्। आमा कहाँ गइन्? तेरो बिहा छिनियो नि, थाहा पाइ सिसिला? सिसिला चकाचौध बनिन्। ओहो, कत्रो पितृ स्नेह, मलाई भन्दै नभनिकन मेरो बिहे कि बाबुआमाको? स्पष्ट बोलिन्, म के थाहा पाऊँ? उनी झर्केको देखेर आमाले भनिन्, कर्नेल कुलवीरका छोरा कार्तिक वीरसँग तेरो विवाह छिनिएको छ, ठूलो घरमा परिस्। सिसिलाले आँखा देखिनन्, फन्किएर कोठामा गइन्। आमाले सम्झिन्, प्रकृत लज्जाको नखरा होला। तर सिसिला अरू जस्ती लड्की थिएनन्। उनी कसैले आत्मसमर्पण गरेको शुभ देख्न चाहन्नथिन्। आफ्नै आकर्षणद्वारा आफ्नो जीवन विजयको अवर्णनीय मिठास उनलाई निको लाग्थ्यो। उनी चाहन्थिन् उनको जीवनमा कोही हस्तक्षेप नगरून्। बाबुआमाको अन्धोपना समाजमा धेरै ठाउँ देखेकी थिइन्। उनको आफ्नो व्यक्तित्व छँदै थियो, चेकसम्म बाबुआमाको घाट घर टाँसो उनी चाहन्नथिन् अरूको हातबाट। खोज र प्राप्तिको उनलाई दुनियाँमा मोहनी देखिन्थे। मेरो निम्ति म भनेर त्यही खोज्ने मलाई माग्ने सजीव सचेत व्यक्तित्व भएको आँखा म चाहन्छु। त्यो कानो जस्तो जो मलाई नसोधी मालताल गरेर गहनाले किन्न अघि चढ्छ। आमाको गुन्यु बाबुको दौराको फेरबाट अघि सरेर आफै देखा पर्न नसक्ने अन्धाले के चाहन्छ? मलाई चाहन्छ पोथी स्वास्नी, लाटाको आँखाले सिँगारेकी पुतली। कस्ता व्यक्तित्वहीन नाक डोरीले घिच्चाइने काक यात्री हुन्छन् पुरुषहरू। न उसले मलाई देख्यो न मैले उसको सपना। यो आकल भुकल, यो कालो कालताती, यसलाई जीवन समर्पण गर्नु यति अनमोज। मलाई चाहिँ ती सम्झन्छन् इच्छा सुन्ने पुतली। सिँगारिदियो, छानामुनि बस्न पठाइदियो। म बेचिन्छु, आत्मग्लानी हुन्छ। कानो एकजनासँग काकतालीले भेट हुनेछ अँध्यारो कोठरीमा। अनि ऊ छिङ्कला, म गहुँ त्याउला। ऊ अप्रकृत मार्ग गर्ला, म कैदमा आँसु झारुला। अनि म भन्न पाउन्न, भन्नु हुँदैन ऊ देवता, म दासी। मुमासँग छाती खोल्नुहुन्न, म दिज्यूसँग। बोले रन्डी, नबोले जन्डी। अनि घिस्र नानी घिस्र, जाँतो ढिकी टाउकामा हाल पिदियौ, अनि नानी घिस्र घिस्र। खै नाटक, खै उपन्यास, खै जीवनको जरा रुख बनेर फूल बाँच्न खोजेको खुल्ला हावामा। अब बलुवा गर त। पानले बेचिन्यौ एक बिरा। पशुपतिका जन्तुहरूले देखिसके रातो मुख, कबुल गरिसके। मेरा दास मैले सौन्दर्य र गुणले किन्न आएको थिएँ। मलाई ऊ कति सहजै किन्छ, किन्छुसम्म नभनिकन। वा अत्याचार, वा जीवन, वा समाज। उनी विचार गर्दै गइन्। यति कुराले म आदि बेस्से बनिसकेँ।
आत्मसत्यको डोरा नागेको ईश्वर र जीवनको मूल तत्त्व भेटाउँछ? लौ काकलाती देवी, कागको पखेटामा उड कुइराईमा हामीलाई जोडी ल्याऊ। के मेरो आत्मा त्यहाँ अनन्त आधार राख्न सक्छ जहाँ म उप श्रद्धा र आत्मसमर्पण छैन? लौ सतीदेवी, जल आगामा जीवन चिता हो, सिँगारी दिन्छन् सौभाग्यले। अनि यो कानो संसार भन्ने छ, सतीले संसारको रक्षा गर्दछिन्। कजेनीको कथा जस्तो छ सबै। मैले बुझिसकेँ, त्यो माकलको व्यक्तित्व छैन। म्याउ बाबु साहेब होला, घरको बाघ वनको स्याल। ढोका बाहिर हार खाएर स्वास्नीको नामको एक मानव जन्तु उप कोठामा बदला लिने। स्याबास जन्तु, म कहाँ जाउँ? उहुँ, छाँट्नेको छैन। प्यान्टीले घुमाउने भर्याङमा मन्टो हल्ल्याएर भनी, किन हँ, किन? चाखिलो जिज्ञासाले सान्नानीले सोधिन्। भात नै खाछैन 3 दिन। ठूलो काजी जङ्गिएर धुनधान। वैकल्या हो, अब वैकल्या हो। के भनिन् त? म बिहे गर्दिन, नगरी सुख पाउन्नस्, मर्छु। अर्को पैसा तेरो र मर्छेस्? छ ठाटठाडै। कहाँ छ त? भविष्यको सच्चा पर्दामा। अनि अनि उहुँ, छाँट्नेको छैन। हेरिरहँ, यिनी पक्का भाग्छिन् कि बेस्से हुन्छन्। हँ, अनि के भयो भन न? के हुन्थ्यो? अझ खाएको छैनन्। प्यान्टी तल ओर्ली, सान्नानी उक्ली। अच्छा, देखा जाएगा। आत्महत्याको विचार छोडेर सिसिलाले पोटासियम सियानाइड्सको सिसी दराजमा राखिन्। फोटोग्राफीमा उनको शौक थियो। अच्छा, देखा जाएगा। त्यो म्याउ मान्छे मलाई कसरी हात हाल्दो रहेछ? म छुन दिने छैन, म उसको नजिक जाने छैन। घृणाको दृष्टिले उसको मुखको इज्जत लिन म पनि जान्दछु। ऊ कामी होला, म महादेवकी तपस्या हुन्छु। ऊ मेरो पवित्रता बिगार्न खोज्ला, म उसको स्पर्श कोरी सम्झनेछु। ऊ हजुर चाहला, म बोल्ने छैन। ऊ फकाउन खोज्ला, म सुन्ने छैन। ऊ मेरो बैंस देख्ला, बैंसलाई वैराग्य बनाउनेछु। ऊ पयरमा दर्शन चाहला, म कृष्णको माध्यमद्वारा भावी पतिको पयरमा परुला। ऊ नजिक नजिक आउला, म घिनाउला। उसलाई बोको सम्झुला, मलाई ऊ बैंसे तारिफ गर्ला। ऊ मालताल सम्झेला, म उसलाई पाउजेबको खिया। म परदेशी घर बसुला जो खाली छानो हो। भात र दाल खाउँला जसको निम्ति सासूको मालिकाइमा दैनिक बिल अफ फेयर तिरुला। तर म उसकी स्वास्नी हुन सक्छु? सक्दिनँ, सक्दिनँ। मेरो आत्माको सत्य त्यो होइन। बिहाको दिन दुलही खुब खुसी देखिन्थिन्। मगज बिग्रने सुर छ भन्ने कसैले सम्झे, कसैले लाटो खुसी देखाउने जङ्गली सम्झे। तर दुलही गजबसँग आनन्दमा परेकी जस्ती थिइन्। परदेशमा जान लागे भन्थिन्। माइजूले सोधिन्, तिमीलाई घर मन पर्यो त? दुलहीले निर्लज्ज भावले भनिन्, जस्तो यो घर ऊ घर सबै घर त्यस्तै त हो नि। पुच्छर नभएको मान्छे बाँदरको गुण, हुरी र झरी छेक्ने धराप, जसभित्र जन्तु गुडुल्किन्छन्, जहाँ रुन्छन्, सड्छन्, मर्छन्। एउटा चारा जसका टट्का र गुण नै चारा गहारा छन्, जहाँ मान्छे चारा ल्याई आहारा खान्छन्, बामुन निन्छन्, भ्याक्तिन्छन्, जहाँ मुटु चल्दैन जिब्रो चल्छ। सानी माइजूले गिज्याइन्, बिहा हुन लाग्यो भनेर साह्रै खुसी हुनुहुन्छ भान्जी त आज। सिसिलाले उत्तर दिइन्, किन नहुनु, हावादार चिहानलाई मुर्दा सिँगारिनु जिउनुको दुःखको अन्त होइन र? अब बोल्नु पर्दैन, अब आँखा लाटो कोसेरो भए, अब आफू छैन, पराई परदेश नछ, अब धनुर्वायु जिउने न हो, पुतलीले घर गर्ने न हो, बेचिनु र जोतिनु न बाँकी छ। संसारबाट विरक्त हुने कालदेखि को खुसी हुँदैन? ठुली माइजूले भनिन्, भान्जीको कुरा नै क्या हो क्या हो, बुझ्नै अप्ठ्यारो। दुलही फेरि बोलिन्, मलाई बुझ्न सक्ने संसार भए म यस्ती हलुका मिजाजकी हँसालो हुने थिइनँ। मेरो मिजाज जवाबदेहीले रहित पासा पण्डितको गफ जस्तो छ। तपाईँलाई बुझेको भए तपाईँ मेरो माइजू कहाँ हुनुहुन्थ्यो? यहाँ त ढुकुर ढुकुर जोडी, परेवा कुखुरा जोडी मात्र छन्। तर संसार सतीको भजन गर्दैन, त्यही संसार जो सती बनाउन जान्दैन। आ ज्यादै फतफते तपाईँ त, जेठी माइजूले मुन्टो बटारिन्। पढे लेखेका आजकलका ठिटी किन यस्ता बतुरे भएका? के के भन्छन् के के? ठट्टा मात्रै, उनले हाँसेर थपिन्। रिसाउनुहुन्न नि? किन रिसाउनुहुन्थ्यो नै? यस्ती बाठी, यस्ती ज्ञानी, यस्ती बुद्धिमानी भान्जी हामीभन्दा धेरै बुझक्कड, धेरै बुझक्कड। आघि भौँले उनले प्यारी सानीमालाई इसारा गरिन्। एक कोठी, दुई कोठी, तीन कोठी, सिसिला भन्दै गइन्। सब धरापमनी भैँचालो पर्खिरहेका यी घरहरू सतीको केसले बढारिन्छन्। बाबियो सीताको केस होइन र? लादीले लिपिन्छन्। त्यहाँ कोठी राख्ने सब लोग्ने मान्छे, लोग्ने मान्छे। कति सडेका घिन लाग्दा महिलाको बेपरवाही राख्ने डाँकाहरू। त्यो सडक क्या बिक्री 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 छ। एक पैसाको आत्मा, दुई पैसाको कलेजो, तीन पैसाको मुटु, एक पैसाको आँखा किनिरहेछन्, किनिरहेछन्, किनिरहेछन्। बगरे थुक्दछ मनुको सन्तान मनी। अनि काराका कैदीलाई डाँकु पालेहरू किन्छन्। हतकडी, नेल नेल, गल्फासी गल्फासी, नाक डोरी।
किन नाक डेरा रे भने कैदी सिँगार्न, कत्रो कैदी प्रेम। अँध्यारो कोठा गोलघर खाली भयो कि समाज बिग्रियो, जीवन सिद्धियो भन्ने सम्झिन्छन्। किन किन पालेलाई सडाउन सडाउन, गुन्डुक हाल्न, सिन्की खान्न, तामा अमिल्याउन, आन्डा झिरल्न। यहाँ नेपाली जीवन छ। मुर्दा जोडी जोडी लडिरहेछन्, उठ्ने होइनन्। अनि किरा छातीमा खुट्टा टेकेर हाँस्दै नाच्दै जन्मिन्छन्। माकुरपुत्र माउचुसा। घर एउटा दलिनको जाला हो, जीवन एउटा माखा शिकार अथवा लिखा पिटाई। नाक थुन्नुपर्छ घरभित्र बस्न। घर सुग्घर छ तर डुङ्ग गनाउँछ। अमिल्च्याहा तमाखु, सडेको सुर्ती, नजिकमा माखा मार माखा मार माखा मार। कलिलो पालुवा चुड्न बटार्न खोज्ने, खस्रो फुटेको हातमा केही मजा लाग्छ। एक किसिमको डाँकको मिठास, कालच्याट, आनन्द। कालीमाटीले फूल ताने झैँ ताराले के तान्न नसकेर एक किसिमको खस्रोपनको सिङ चिलाई जो फूलको बोट भन्दैन, एक किसिमको बिगार्नको आनन्द, एक जङ्गली कोइली पूजा जो च्यात्न खोज्छ। यही हो भालेपन जसलाई दाम्पत्य प्रेम भनिन्छ। त्यही हो जो गुजुमुजु किरा समाजमा जातिनाशको त्रासले गर्व दिन्छ, गर्वै दिन्छ। किरा गुन्न खोज्छ, फूल पार्छ, फूल पार्छ नाली खाएर। सूर्यमुखी फूलको बिउ हाले झैँ त्यही छ कात्रोभित्र, गोलभेडाभित्र, बिहीमा। तर बाघ छोरो खान खोज्छ कमजोर देखे। यहाँ नेपालमा रुखमा घर छन्, छानामुनि हुरी नमस्कार, नागपूजा, हावा पर्दा, घाम छेकेबार, जोलन कारा छन्। ओहो माइजू, मलाई सास फेर्न दिनु सास। दलिनले रातभरि थिच्यो, भित्ताले निसास्याइदियो। यति भन्दै सिसिला उठेर माथितिर दगुरिन्। माइजू र सानीमाहरू छक्क परे। नपढाउनु रहेछ अङ्ग्रेजी, उनको सल्लाह भयो। ओहो के तरङ्गी हँ, कति कुरा आएको, कति कुरा गरेको, अर्कीले थपिन्। मेरो भूल, मेरो भूल हुन सक्छ। सिसिलाले एउटा झ्यालमा गएर सोचिन्, के सब चपरी एकै बाजी उल्टिन सकिन्छ? म किन भागिन? उसको के दोष? अर्कालाई भन्नु सजिलो छ। म यो एक जिउँदो व्यक्ति आत्मसमर्थन गर्न किन सक्दैन? पहाडहरू हेरिन्, धेरै घर बनाउन खोज्ने, गहारै हुन खोज्ने, जीवनलाई भित्तै बनाउन खोज्ने, अनि आकाश छानै बन्न खोज्ने। खुल्ला सडक, खुल्ला हावा भनेर के गर्ने? अनि बुढा ससुरा के उनी चुरी कल्ली नै ला भन्दैनन्? छी, के छ के छ, जरामा नै ठिक छैन यो विश्व। अच्छा अच्छा, तर म एकजनाले सिकाउनेछु, एक लड्को पाउनेछु, एक स्कुलमा गइरहेछु, एक सुगालाई पढाउन पाउँछु, अनि एक मास्टरनीको व्यक्तित्व बुझ्ला। बिहा भयो। सिसिलाले स्वामीलाई देखेर मनमनै हाँसिन्। उनीभन्दा एक बित्ता पुड्को, सानो आँखे, लौर मूर्ति, कर्कले खुट्टे, तिलदाना राख्ने ठाउँ नदिई गोबर रोगनमा शीतला माईले खरखराउँदो पारी सिँगारेको निरक्षर भट्टाचार्य व्हाइट वेका क्याटलगमा पोसाकका नमुनालाई मिमसाहेब ठानेर दङ्ग परेर हेरिरहने, स्वास्नीको मुखमा हेर्न लाज मान्ने, ब्याडमिन्टन खेल्ने, बाहिर जस्तो नजाने, ङिच्च ङिच्च अरूको मुखमा हेरेर हाँसिरहने, तलमाथि घरमा डुलिरहने, बट्टाइ लडाउन परेवा पाल्ने। मानव हिन्दू जातिको 8 वर्ष सिँगार्ने ब्राह्मण नेता झैँ उनको स्वामीको सिंहासनमा अनधिकार हकले विराजमान थियो। सब देख्नेले लोग्ने र स्वास्नीको भेद देख्दथे, तर त्यसभन्दा टाढा केही देख्दैनथे। सिसिला दर्शन गर्न गइनन्, सासूलाईसम्म पैर छुन्थिन्। जल खाइन् भन्ने कति भए, नन्दले कुरा लगाइन्। दाजुलाई त अलि हेप्छिन् क्यार। कार्तिक वीर गम्भीर बने। राम्ररी अदब राखी बक्सनुपर्छ, सासूले डाँटिन्। उनी चुपचापसँग सुनिरहिन्। हा, महात्मा हो, उनको आत्माले भन्यो। आफू घिनलाग्दा बनेर आफ्नो पैर कति पवित्र सम्झन्छौ। घरेलु सुग्घरीपन, नदारत, जङ्गल कुल्चने पैरदेखि हामी घिनाए किन श्राप? असुन्दरसँग जोडेर पुगेन आत्मालाई दण्ड। मेरी दिलकी पार्वतीलाई कालो महादेव मन पर्दैन, तर अझ पैरको लेउ चढाउन खोज्छौ मनु महाराज। अनि झिङ्गाले हगेको जुठान, जसको संसर्गबाट मेरो पोथी मासु घिनाएर खुम्चिन्छ, उसको विष म पोसु गर्भमा सिकसिकाउँदै 10 महिना नन्दको कोठामा शरण लिइरहेछु विधाता। म त्यो कटमेरो छिरबिरे जन्तुको च्याट स्वामित्वदेखि घिनाउँछु। काकतालीले जोडिए एक काका बाहिनी, बरु काक चुच्चे साथी देऊ र मलाई काग काग गर्न देऊ। सिसिलाको घर कोइली पसेको कागको गुँड झैँ भयो। सब कुइरा कुइरामा उठ्थे। उनी कम बोल्थिन्, यो सम्झेर कि त्यसमा पाण्डित्य न काम लाग्छ न असल प्रभाव गर्दछ। नबोल्ने जिराही, कपट्याई, सुसुमुन्डी, घमण्डी, अजिर, अटेरा, परपरे, टिमुरे, बाटुला आँखे, घुसघुस्याही इत्यादि आधुनिक वृत्ति दौडाहा पढन्तीले सिङमा सिगार्ने पदवीभन्दा बढ्ता उनको नाममा पुच्छर लागे। त्यत्तिकै सस्तोसँग जस्तो विद्यालयको आधुनिक बजार छ। ससुराका आँखा पुलुक्क पुलुक्क खाल्टाभित्रबाट उफ्रेर मुख परीक्षक हप्कावटका दुई बुर्कुसीसँग हेर्ने गर्थे। सासू मन्टो बटार्थिन्। स्वामीले पनि एकबार ठुल्ठुला आँखाले हेरे। उनी कोठामा गएर पेट मिची मिची हाँसिन्। उहुहु, अहह, कत्रो माग, ठाडो बजारे जस्तो।
पित्तलको गाग्री घन्ट्याए जस्तो, चटकीको बाँदरले स्वास्नी तहलाए जस्तो, लाटो लफन्दर दुनियाँ, भाले डकैती, कति सजिलैसँग स्वाधिकारको भालु आसन जडेर थुतुनो पसारेर आँखा तर्छ। 20औं शताब्दीका छोरीहरूलाई प्रेट्सियोको तालिम, सेक्सपियरियन प्रतिभा जस्तो वायुले डाँकाको चुली। नन्द आइन्, किन कोठामा कहिले पनि जान्नौ? डर लाग्छ। आम्म, के को डर? यत्रै भइसकेपछि पनि कति डर लागेको त? सुशीला मुसुक्क हाँसिन्। सुशीलाले सम्झिन् जीवनको चिता कोठरीको हाउ त्रास। नन्दले सम्झिन् कुमारी त्रास। तिमीलाई यो घर मन परेन क्यार? हो, कुनै घर पनि मन पर्दैन। जङ्गल मन पर्छ त? धेरै। बाँदरसँग पहिले जाऊ त त्यसो भए। नन्दले हाँसेर मेख मारिन्। मान्छे पनि त बाँदर हो नि, पुच्छर भर्खर खसेको। सुशीलाले जवाफ दिइन्। अङ्ग्रेज त होला, उत्तर कड्क्यो। सुताहा जन्तु, अझ मुसा पो हुन्छन् कि? को सुताहा जन्तु? नन्दले रिसाएर आफूले आक्षेप गरेको सम्झी सोधिन्। जो हिजो भन्छन्, अस्ति भन्छन्, हाई हाई गर्छन्, पराल पक्रेर डुब्छन्, मुढा तानेर खाल्डिन्छन्। नन्दको मुख रातो भयो। हिजो उनले एक केटीको जगल्टा उखालेकी थिइन्। भइगयो, उनी फन्किन्। किन तिमी मेरो कोठामा बस्दछौ त? मन नपरे। उनी उठेर गइन् र सासू कण्डेलीले बोलाउन पठाइन्। तँलाई नन्दको कोठामा सुत्न मन लागेन रे, आफ्नो कोठामा जा त। सुशीला मनमा नै हाँसिरहन्। कस्ता नासमज, कति गोबर गिदी मान्छे हुन्छन्। उनी बगैँचातिर डुल्न गएकी थिइन्, हातमा किताब लिएर। बस। उनका बिछौना त हाउ स्वामीका कोठा नजिकैको कोठामा उडेर पुगेछन्। उही सुत्न कर लाग्यो। के के नजिकै गए जस्तो। उनले भालु र भीमाको कथा मनमा नै बनाइन्। निद्राबाट बिउजदा नजिकैको मेचनेर बिजुलीमा एकजना तर्साउन बसे जस्तो देखिन्। उठिन् र खडा भइन्। बस न, पहिलो बार पराईले बोले। उनलाई के के असजिलो लागे जस्तो पहिले लाग्यो, तर सुधार गर्ने प्रतिज्ञा सम्झेर स्वामीको मुखमा ठुल्ठुलो आँखाले हेरिन्। पहिचाइलाई बडो लाज लाग्यो। आँखा खसालेर उसले भन्यो, बस न। यति मान्नु त भलाद्मी शिष्टाचारीको दावा हो भन्ने सम्झेर सुशीला एउटा मेचमा बसिन्। स्वामीलाई कुरा गर्न सङ्कोच लाग्यो। अङ्ग्रेजी प्रशस्त पढेकी छ रे भन्ने सुनेको थियो। बराबर आँखा उचालेर हेर्थ्यो तल, ओह्राल्थ्यो। होइन, तिमी किन भागेर हिँड्ने गर्छौ हँ? सुशीलाले मुखमा हेरिन्। यो प्रश्न अलि ठिक नभए जस्तो लाग्यो कार्तिक वीरलाई। भाग्नु त प्रकृति न हो, तब के भन्नु, के सोधु भन्ने विचार गर्दा गर्दा अर्को चुरोट सल्कायो। चुरोटको कागजमा केही लेखेको रहेछ। यो के लेखेको हँ? सुशीला हाँसिन्। ए, मैले के सोधेँ होला, यति पनि नजान्ने भन्ने पर्यो। कार्तिक वीरले कपालमा हात मुसारेर नाडीघडी हेरेर फुर्ती झिकेर हलेदाको फेर तानेर सम्झायो। सुशीलाले मनोविज्ञान पढेर मनमा नै हाँसिरहन्। तिमीले अङ्ग्रेजी पढेको छ? सुशीलाले एकोहोरो मुख हेरिरहन्। अनि चिडचिड पसिना आएर भाले फुर्तीले रेशमी रुमाल झिकेर पुस्दै कार्तिक वीरतिर जुरुक्क उठेर अप्ठ्यारो तवरले बोलेर हिँडे, बस त है, म सुत्न जान्छु। यस्तै अलिकति हुँदाहुँदै कार्तिक वीरलाई एक दिन सुशीलाले भनिन्, हजुर र म काकताली हुँ, सपना समानदेखि जुट्यौँ, के हजुर मलाई प्रेम गरी बक्सिन्छ? अहो, हाँसेर कार्तिक वीरले भने। ग्रामोफोनबाट लवज निकालेर, तिमी फूल एउटी, म कालो हुँ भँवरा, तिमी रसकी खानी, सबै फुलकी रानी, तिमी गान हौ, म हुँ तारिफको तमारा। सिसिली कुकुल्याएर हाँसिन्, त्यो त रेकर्डको प्रेम हो, हजुर छकी बक्सेछ, 3 करोड भ्रम छन्, हजुर मलाई भित्रबाट प्रेम गरी बक्सन्न? ओहो, म नगर्ने? कार्तिक वीर उत्तेजित भएर भने, किन किन यस्तो भुलमा पर्यो? कसले के भन्यो? आत्मा छकावट हो यो, भाले प्रेम होइन न बैंस। हजुरको आत्माले बिहे अगाडि कहिले सुशीला चाहेन, न सुशीलाले हजुर। पर्खेर उनले चेहरा जाँचिन्, किन के भनेको यो? कार्तिक वीर आश्चर्यान्वित बने। हामीले बिहा गरेनौँ, पण्डितले बिहा गरे, हामीले बुझेनौँ, उनैले बुझे, हामी स्वाहा बन्यौँ, उनीहरू मन्त्र। कार्तिक वीरले आँखीभौ गाँठो पारे अनि छानालाई जीवन भनेर बाबुआमाले जुटाइदिए। हजुरलाई थाहा छैन किन? मलाई थाहा छैन। चमक्क कार्तिक वीर चम्केर बोले, सिसिली मेरी अप्सरा। उनले गलातिर हात लैजान खोजे। सिसिली पन्छिएर बोलिन्, हजुरलाई थाहा छैन बेस्से अङ्गालो हाल्नुपर्छ भन्ने मात्र जानी बक्सेको छ डकैती गरेर? कार्तिक वीरले भने, सत्य, तिम्रो मासु खानु, मैले बेस्से छोएको छैन। बेस्से कहाँ जानु झन् असल हो, किनकि हाम्रो पहुँच त्यहाँभन्दा टाढा पुग्दैन। तर समाज किन बिगार्नु? किन बिगार्नु अरूकी छोरी? ए बाबा, के भन्छन्? कपाल कनायो भालेले। किन बिगार्नु? म अरूकी छोरी हुँ, हजुर पराई। मेरो अर्कै प्रेमी थियो, तर ऊ र म मिल्न पाएनौँ। हजुर बीचको छेकबार, दुई दिलको आँसु, दुई जीवनको चिता, एकको कैद अर्काको गद्दी चोर, तेस्रो परदेशी बक्खु च्याखे, हक छिनुवा होइ बक्सन्छ। कार्तिकवीर लाटोले पुछ्रे ताराको दौड हेरे झैँ हेरेर छक्क परे अनि छर्लङ्ग भयो अनि आँखाबाट खसे। बेस्से यो पो रहेछ, आशक परेको रहेछ कसैसँग।
मसँग कति लाज नराखेर भन्दछ ए, उनले मनमनै सोचे। बेस्से। उनको कन्सिरी तातेर आयो। बेस्से। तर छक्क परेर हेरिरहे। हो, म बेस्से हुँ। हजुरको विचार अब साँचो भएर सङ्ग्रिन लाग्यो। म बेस्से हुँ भने हजुर के गरिबक्सन्छ? घिन लाग्दैन हजुरलाई? शरम लाग्दैन? म फेरि भन्छु, म बेस्से हुँ। भाले चेहरा रन्केर आँखामा ठूलो भयो। जा भन्न खोज्थ्यो, निक्ली, तर अझ बाठी मान्छे, ठट्टा त होइन। साँच्ची हो, म यो घरमा बेचिएँ। म हजुरसँग प्रेम गर्दिनँ। कार्तिकवीर घोरियो, फैसला गर्न सकेन। म आमा हुँ, हजुर पुत्र। म स्त्री जातिको मातृ स्नेहले हेर्छु। हजुर मलाई बुझिबक्सन्न, लाटो छोरो जस्तो होइबक्सन्छ। हजुरको कल्याणको निम्ति भन्छु, म शिक्षा दिन सक्छु, पढाउन सक्छु, तर म हजुरको स्त्री बन्न सक्दिनँ। के गजबकी स्वास्नी होली, छटाकी त होइन, तर मलाई हेपी बेस्से हुँ भन्छे। अच्छा, देखा जाएगा। कार्तिकवीर उठेर हिँड्यो। भइगयो जा, जहाँ जानुपर्छ। बेस्से हो, नालिस गरे तीन बाबुको छोरो। सिसिला त्यस रात मस्त निदाइन्। माइतमा आमाले सोधिन्, घर कस्तो छ बा? हावामा अडे जस्तो, दुईटा आँखा आकाशतिर फर्के जस्तो, म्याउ मान्छेको भुवाक प्वाल जस्तो। किन ह? भोलि बिहा छिन्ने रे। किन? कर्नेलनीले रामायण राखिन्, मैले सिकाइदिएँ। हँ, के सिकाइदिस्? ख्यामित, मेरो अर्कै आशक छ, हजुर बीचको बक्खु कार्की भनेर आत्मकथा सुनाइदिएँ अस्ति मात्रै। अनि भोलि बिहा छिन्ने रे। साँच्ची? के छाँटाकी मान्छे हो यो? के गरे कि? किन त्यसो भनेको? छटाइस? कस्ती मूर्ख, कस्ती बिकम्बा बिचारा। म्याउदेवले स्वास्नी चिन्न जानेका थिएनन्। मैले सिकाएर आएँ। बिहा भएको थिएन, गर भनिदिएँ। हेरे यसको थुतुनो, बिहा गरेको पै मन परेन भनेर जथाभावी गर्न पाइन्छ? बेस्से हुन्छ सब। बेस्से हुन गएकी थिएँ, बल्ल बल्ल बचेँ। अझ सग्लै छु, अझ 20 नसाको रगतमा पसेको छैन। मलाई कसैले कबुल गराएन। वेदका मन्त्र त पण्डितले पढे। बेमन्जुरीले गर्न लाग्दा हजुरले माया गरिबक्सिएन, म भन्ने पनि सम्झिबक्सिएन। कामीको ज्यालसमा फ्याँकी बक्सियो। भालेपन्थी जुटाउने मनसायले मन मिलेन, घिन लाग्यो। कथा हाले, छुटकारा लिए। बौलाई बौलाई यो छटाएकी छ भन्न पठाउँछु। तब के बिहा गर्दैन झन्? सौ त चाहिएको थियो, मलाई हाल्न लगाए। थुक्क बुद्धि तेरो, बेस्से हुन्छेस्। सती हुन्छु। आमा अकमकाइन्। सती हुन्छु मेरो हृदयको स्वामीसँग, मेरो आत्मसत्यसँग। पहिलो जान्छेस्? बिहा गर्छु, बिहा गर्छु। यो बिग्रिए कि बोल्नुहुन्छ यस्तो कुरा? मन्त्रले होइन, रेखीमा टेक्दिन, तर म खोज्छु आफ्नो कृष्ण। भक्त हुन्छेस्। परम जब म फेला पारौँ, फेला पारौँ, पोइ खोज्छेस्? मेरो प्रकृति अधिकार। कर्नेल कहाँबाट आएको मान्छेले 6 महिना नपठाए पनि हुन्छ भन्ने खबर ल्याएको थियो। लौ बन्द गर ताल्चा, तेरो सेखी मार्छु। ए प्यान्टी, ए सान्नानी, कर्नेल नि रिसाएर कराइन्। बन्देजमा सिसिली बसिन्। वा बार छेकबार। आत्मालाई ताल्चा ठोका आमा। सिसिलीको आत्माले भन्यो, देखा जाएगा, म बलवा। सिसिलीले मिठो स्वरले फुकेको चरी झैँ झ्यालमा बसेर गाइन्। धेरैले सडकबाट हेरे। आज कृष्ण आएनन्। उनी एक सुस्केर हालेर किताब पढ्न लागिन्। धेरै सुस्केर हालेपछि एकजना मुग्ध भएर बराबर सुन्न लाग्यो। आत्मा त कृष्ण होस्, उनले मनमनै सोधिन्। कोही आएको जस्तो लागेपछि आँसुदार स्वर कम्पनको पुकार उडाउँथिन्। उनी झ्यालमा बसेर मुसुक्क हाँसिदिन् एक दिन। पुरुष शिक्षित थियो, बडो गुन्डो जस्तो, तर खुब सुन्दर पनि। रबाफिलो फुर्तिलो शिकार खेल्न खोज्ने, शिकार बन्ला जस्तो नै, अरूको तड्कारो भिन्नता देखाउने गुण भएको। उसले एक दिन छातीमा हात राख्यो। सिसिलीले ओठ टोकेर हेरिन्। साधारण स्त्रीका कामुक इसाराहरू। आधुनिक अङ्ग्रेजी कविले मामुली चिज सामग्री बनाए झैँ किन उपाध्याय नबनाउनु? ऊ दिनदिन आउँथ्यो, दिनदिन निराश फर्किन्थ्यो। घर टाढा थिएन। ऊ सिसिलीले सच्चा प्रेमी बुझिन्। 10 औँला एक दिन मुसुक्क हाँसेर देखाइदिइन्। उसले बुझ्यो। अङ्ग्रेजीमा अभिसारकको कथा हेर्न लागेको ग्रेजुएटले घर गएर डेरीको भर्याङ बनायो। तोप पड्क्यो 10मा। अनि ऊ भर्याङ चढ्यो र झ्यालद्वारा भित्र पस्यो। कति सुन्दर म्याउदेव भन्दा त। मलाई जारी चोरी डकैती गरेर पनि संसारसँग लडेर पनि लैजाने त। विश्वसँग म अविवाहित छु। प्रेम खोजिरहेथे। म धेरै भन्न चाहन्न। म गुन्डो होइन, म सौन्दर्योपासक हुँ। म अनन्त काललाई पयरमा समर्पित छु। ऊ पयरमा पर्यो। सिसिलाले उठाइन्। म्याउदेव पयरको लेउ खुवाउन चाहन्थे। मेख मारिन् मनमा नै। दुईजना बसे, कुरा गर्न लागे। भविष्य जीवनको नक्सा तयारी भयो। भित्रको गुनगुन सुनेर बाहिरपट्टिबाट आज कर्नेलीले कान थापिन् तालका प्वालमा। गुनगुन छटाउन त छटाइन, गुनगुन गुनगुन के होला? बाहिरबाट ताल्चा मारिन्। सान्नानी र प्यान्टीलाई लिएर सुनाइन्। दुईजना छ, प्यान्टीले भनिन्। लौ बितायो भनिन् सान्नानीले। घन्टाउके दाजु दगुर्दै आयो। कर्नेल तल ओर्ले। सिसिलीले सलिक लोचनलाई भनिन्, हजुर र म एउटै खाटमा सिरक ओढेर निदाझै गरौँ। अनि के गर्छन्? म तर्सिएझै गर्छु। हजुर बत्ती निभाउनु, झ्यालबाट कुलेलाम हुनु, घिरिक्क।
फेरि घर्याक्क अनि ढ्याङ्ग सिरक मिल्कियो। एकजना झलक्क देखियो। बिजुली सिसिलीले झ्याप्प निभाइन्। ए बत्ती बाल, बत्ती बल्दैन, फ्युज गएछ। बत्तीले दगुर ड्याङ्ग हाम फालेको आवाज। चोर चोर, डाकु डाकु। सडक सुनसान। बत्ती आयो। को आयो यहाँ? को आएको थियो? मेरो प्रेमी। नाम के? म भन्दिनँ। त बिग्रिसकिस्, बिग्रेर सपने बेस्से कुलङ्गार्नी। मैले भनेको हो बाबु, भनेको हो, यो बेस्से हुन्छ, बिहे नगरौँ त्यहाँ भनेर। कर्णेलीले डाँको छाडिन्। सब बिग्रने रोग, के लाग्छ त? घन्टाउकी दाजुले भन्यो। सबको मुखमा ठाडा आँखाले हेरेर वीरले रङ्गमञ्चमा बोले झैँ सिसिलाले बोली, अँध्यारो माइती हो, म तिमीहरूलाई घृणा गर्छु। एउटी मुमाको आँखामा सत्य अलिकति पग्लिन्छ। तिमीहरू मेरा आत्मा बेच्ने डाकुका फौज हौ। मेरो बिहे भएको छैन। मेरो परदेशी घर म्याउ ख्वामित अर्को बिहा मेरो सल्लाहले गर्छन्। कबुल छ मेरो खोजी नगर्ने। म बेस्या हुन्छु त दोहोरो इच्छाले हुन्छु। मेरो स्त्रीको प्रकृत अधिकारमा म दावा राख्छु। बेस्या हुने मेरो अधिकार मेरो मनको कुरो हो। जात भातमा कसैले पारेकी छैन। म अझ तिम्रो शास्त्र समझले सत्यले बिग्रेकी छैन, तर तिमीहरूको पत्याउने सामर्थ्य छैन। म अब यहाँ बस्न सक्दिनँ, न घरमा। म जान्छु। मेरो बाटो तिमीहरूलाई के? पानी नखाऊ, म खुवाउन चाहन्न। भात नखाऊ, मलाई माइती घर दुवै चाहिन्न। मैले आत्मसत्य पाएँ। खोज्ने ताकत भए खोस, म आफ्नै राजीले जान्छु। म सलिल लोचनकी स्वास्नी हुन चाहन्छु। अरू घर चिता थिए, छानामुनि बस्नु जीवन थियो। म उनको छानामुनि सुखी हुनेछु। आजसम्म अर्धबेस्य थिएँ, अब म स्वास्नी हुन जान्छु। को रोक्ने मलाई? लौ हिँडे। यति भनेर तडातड माइतबाट सिसिली निस्किन्। तब चकाचौध परेर हेरे, कसैले रोक्ने साहस गर्न सकेन। धन्य स्त्री, त कस्तै निर्लज्जा, तैँले सतीत्वको पातिव्रतेको महिमा बुझ्न सकिनस्। बिल्कुल आजकलको शिक्षामा यही चाञ्चल्य छ। कत्रो जिद्दी, कत्रो हाँक, के के न जान्दछु भन्ने बिहे घमण्ड जस्तो केही चढ्यो तँलाई पनि। प्राचीन आर्य स्त्रीको आदर्श नबुझ्ने त भाँचिएको पतित हाँगा, तँलाई आँसुसाथ नमस्कार। त हुकुम चलाउन खोज्छेस्, त बन्धन चाहन्नस्, धर्म बुझ्दिनस्। त के सुखी हुन सक्छेस् एकबार पतित भएपछि? हेरौँला, हेरिरहँला, मेख मारेर हेरिरहँला। सलिल लोचनसित नारिएर मेजमस्ती बनेर माइत र घरको वरिपरि दिनदिनै घुम्न आएर मात्र छैन, धेरै आँखा छन् यहाँ जो नैतिक सत्यको क्रियामा तेरो अधपतनको विषालु फल फलेको देख्न चाहन्छन्। तर स्याबास, स्त्रीमध्ये त बहादुर होस्। नमस्कार आधुनिकताकी देवी, नमस्कार। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कथा उनको मने। पण्डित स्त्रीदेवको घरमा कल्फी फूलको निदाउरी बोट तलतिर झुकेर फेदमा कोइरालाको पात खान लागेको बोकेलाई हेरिरहेछ सानु, राजु र जुनु। चिन्टे र फिस्टेसँग वरिपरि घेरा लागेका छन्। सबैभन्दा सुरो हुनाले चिन्टेले बोकेको पुच्छर तान्दछ र आफ्नो बहादुरीको रमाइलो प्रदर्शन देखाइरहेछ। सानुले तोते बोलीमा म्या म्या गर्दछ। बोकेले बराबर फर्केर प्रत्युत्तर दिन्छ। पूजा कोठाबाट सुटुक्क ल्याएको सिन्दुर राजुले पूजा पूजा भन्दै छर्दछिन्। जुनुले जुनेलोको पात चुडेर मने मने ला ला भन्दछिन्। बोकेले एकबाजी उनको आँखामा हेर्दछ र पात टिपेर चपाउन लाग्दछ। जुनु हात उठाउँदै उफ्रन्छिन् र मनेले खायो बाबै, कति मिठोसँग चपायो भन्दछिन्। फिस्टे उनको जकलसा बाह्रमासे गुलाबको कपिला चुन्न तयार हुन्छ। जुनुले उसको हात तानेर हप्काउँछिन्, यति राम्रो फुलको कपिला चुन्न हुन्छ, पाप लाग्दैन? बोकेले जुनेलोको पात स्वाद लिइसकेपछि लम्कदै म्या म्या गर्दछ। जुनु सानोतिर फर्केर भन्दछिन्, बाबु हेर, ऊ बोकेले आमा आमा भन्यो हो कि? आमा पर गए, तिमी आमा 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 भनेर रुन्छौ कि रुँदैनौ? सानु, लुन्छु, मनेको आमा छ त? जुनु, किन छैन त, मनेलाई पराईले ल्याएको? सानु, किन? जुनु, कुन्नी किन? बिचरी जुनुले महाअष्टमीको लाल चेहरा अझसम्म देखेकी थिएनन्। बिचरी नाजोर सुकुमारी हुनाले वर्षेनी दशैंमा बिरामी भएकी थिइन्। जिब्रोले कोमल हृदयलाई छकाइसकेको थियो। पहेँलो बासामा पोको पारेको पुस्तान पुरानो चण्डीको पुस्तक काखीमा च्यापेका झुस्स दारी फुलेका, ठाडा जुङ्गा भएका, मुजा परेको मैलो झोलिँदो सुरुवाल लगाएका, चाँदीको टाकवाल कोटमाथि भागलपुरी पछ्यौरा तेर्सो चढाएका पुरोहित पण्डित बाजे बागमतीको ताजा बालुवा झल्लाउँदै भित्र आए। उनका मुखमा कडा रेखाहरू गढेका थिए। केही समयको हातले, केही स्वभावले खिचे जस्ता। नोक्कर्नी गाँजाले गोबरले लिपेको आँगनमा लम्बे लेबता र धुवासे धोतीका पहिरनमा भित्र पसेर बोहताका सरजाम पहिले तह लगाए। भुनभुनाउँदो स्वरमा राता रेखीहरू घुमाउन चोसा पार्न थाले।
त्यो देखेर सबै केटाकेटीहरू दौडिँदै हेर्न आइपुगे। जुनु मात्र बोकेको आङ कनाउँदै थिइन्। बोके सन्चो मानेर कोइरालाको स्वादमा र मुनाको कन्याईमा दुनियाँ आनन्दमय छ भन्ने भावले पुच्छर हल्लाउँथ्यो। बिचरा जीव, दुवै मिनेटपछिको कुरा तँलाई याद हुँदो हो त? ईश्वरले तँलाई अज्ञानको आनन्द दिएको छ। तेरो निर्दोष नजरले अलिकति अगाडि हेर्न सके तेरा हर एक शरीरका टुक्रामा खुकुरीको थुम्काई र चुलेसीका धार साथसाथै निष्ठुरताको 32 दन्तको थिचाइ चुम्ने थिए। हुनुभन्दा हुन्छ कि को त्रास कडा छ। हामी अगाडिको बाटो हेरेर कुडिन्छौँ। तँलाई अगाडि सुनसान छ, पछाडि दुध चुसेर उफ्रेको मिरमिर छ। भाग्यको किताबमा भोलिको पाना पल्टाउन नसके पनि अन्दाजी होसले हाम्रो दिलको फुट सिकुडिन्छ। अघि र पछि हेर्न सक्नु हामी माथिको शराब पनि हो, वरदान पनि हो। लुरुकान्त भन्ने ठिङ्गरो सिपाहीले छिडीबाट एउटा खियाले सिँगारिएको काट्ने खुकुरी ल्यायो। दाहिने हातले खुकुरी बढाएर बायाँ हातले दाहिने कुना छोएर खुकुरीलाई जयन्ती भनी श्रद्धापूर्वक ढोकेर सादर पुरोहित बाजेले टक्रायो। बुकुल चुच्चे नाक, कुना चाउरी परेको आँखा, साँझको नरमाइलो पहेँलो घामको जस्तो चेहरा, पट्ट भुँडी र च्याङ्रे कपाल, पित्तल टाँके जिनको चिथरा कोट र निधारमा कुमारीको प्रसादले उसको तस्बिर मनमा अलिकति आउला। उसको खुकुरी भुत्य थियो। अलिकति जीवनको रस बाँकी रहेका चिसा दाउराले त्यसो चिर्दा नजाने किन चुइचुई कराउँथे। अहिले त्यसैले पुरोहित बाजेको हातमा सिन्दुर, अक्षता र फुलको श्रृङ्गारको सौभाग्य पाइरहेछ। धारिलो चिज हुनाले जीर्णावस्थैमा पनि धार बाँकी परेको हुनाले आज जमेछ। शिकारको चैतन्यमा शोभायमान भएर बुट्टादार आसनमा जमेको छ। खड्ग पूजा सिद्धियो। लुरुकान्त लामखुट्टे पर ठोकेर कल्की फुलको बोटमुनि पुग्यो। जुनुले बोकेलाई अङ्गालो हालेकी थिइन्। बोके पनि साह्रै सानो शैशवावस्थामा थियो। चुम्बकका नियम विरुद्ध यसमा पनि सामानको आकर्षण थियो कि ती दुवै एकै फुलबारीका खेलाडी जस्ता थिए। क्षणभर प्रेमको आकस्मिक ढाडमा अङ्कमाल गर्न गएका तरङ्गा जस्ता थिए। लुरुकान्तलाई देखेर बोके चटपटायो। स्वाभाविक भीरुताले होला या अदृष्टले प्रेरित भएर भन्न सकिन्न। लुरुकान्त, छोड्नुहोस् नानी, बोके लैजाउँ। जुनु, कहाँ लैजाने? लुरुकान्त, पूजा गर्न। जुनुले सुमसुमाएर छाडिदिइन्। बोकेलाई पूजा गर्ने कुराले उनका आँखामा अनौठा चमक प्रादुर्भाव भयो। बोकेको पूजा कति रमाइलो होला, यसमा पनि देउता रहेछन्। लुरुकान्तले बोके डोराएर लग्यो। जुनु पछि लागिन्। बोकेले बराबर पछाडि फर्केर उनीतिर भन्थ्यो, म्या म्या। के भनेको होला? मागेको हो कि आमा खोजेको हो कि रोएको हो कि? बोके किन बोल्न सक्दैन? के के भन्दो हो? किन हातले पनि टेकेर हिँडेको होला? अचानक जुनुलाई अपरझटमा के विचार आयो। उनी पनि चार हातखुट्टाले टेकेर बोकेको पछि पछि लागिन्। त्यसो गरे के हुँदो रहेछ भन्ने विचार आयो होला। बालकको रहस्यमय दृश्य बुझि नसक्नु छ। कहिले त उनीहरू गजबै गर्छन्, गजबै हुन्छन्। बोकेको सिङ भर्खर टुसाउन लागेको थियो। चिल्लो रौँ थियो। पण्डित स्त्रीदेव जजमानको पूजा सिद्ध्याएर आए। कोबिटाका मैलपोस, कानमा रातो दुसल्ला, घाँटीनिर लाल भोटेको किनार, निधारमा अक्षतादार टीका, डम्बर कुमारीको टोपी र बनारसी कायदाको धोतीले उनी बनारसतिर भागेर पढी विद्या कमाएका पण्डित स्पष्ट मालुम हुन्थे। उनको आर्रेको चेहरा र बदनमा दृढता थियो। पुरोहित बाजेको हातमा चण्डिकाकै खियौटे पत्रहरू थिए। किराले पनि त्यसमाथि दशैं मनाएका हुनाले अक्षरमाथि बुट्टा परेको थियो। अक्षरमाथि पनि कीट साहित्यका अनौठा अक्षर थपिएका थिए। पुरोहित बाजेलाई चण्डी कण्ठस्थ थियो। खालि ओकल्लो मात्र पर्दथ्यो। हातमा पत्र लिनु उनको आडम्बर थियो। वाचक खुब चलेको भान पर्थ्यो। हाम्रो दृश्य आरुबारीमा छ। बोकेको पूजा चल्यो। सिंहका आङ्कुरामा सिन्दुर, अक्षता, फूल परे। खुर धोइए। अम्बा र केराको नैवेद्यलाई मात्र उसले देखेको थियो। मिठो मानेर चपायो। अम्बा गुडायो। लुरुकान्तले टिपेर हातले खुवायो। लुरुकान्तको हात चाट्दै बिचारा बोकेले सन्तोष र कृतज्ञताको ध्वनिले कलिलो गला बजायो। पण्डितजीले कानमा मन्त्र सुनाउनु भयो, तर बिचराले बुझेर ईश्वरको इच्छामा शिर निहुराउन जानेन। उसको आङमाथि पानी छर्कियो। बिहानको जाडोमा मानिसमा पनि काँडा उम्रने, तर रौँले गर्दा उसलाई एकैछिन चिसो लागेन। तर काँडा बिजे दुख्ने र चिसो लागे सिरिङ्ग हुने छाला हुनाले बोको पर्सन थाल्यो। तैपनि नैवेद्य सुँग्दैछ, खोज्दैछ, हेर्दैछ जीवनको व्यञ्जनमा, संसारको भौतिक भोजनमा। अन्त्यकालसम्म सबै प्राणीको नजर घुम्दै रहन्छ। लुरुकान्तले खुकुरी उठाएर लियो। वज्र अगाडिको झल्का त्यही पुरानो खुकुरीले पनि उजालिँदो घाममा देखायो। बिचरा बोकेले त्यसलाई अनौठो नैवेद्य सम्झेर एकछिन हेरेर चाट्न मन गरेको होला। लामो दाउराको अचानमाथि उसको घाँटी सुमसुमाएर तानियो। डढालोमा थोर्के बुढाले कनाइदियो। शस्त्र उठाएर दुई हातको जोडले लुरुकान्तले गर्दनमाथि बजायो, तर औँलाले बढेको फियोमाथि कुइनाले धक्का लागेर बिचैमा रन्थनिएको हुनाले म्याक आवाज आयो। गर्दन छुटिएन। अब बोकेको वेदनाले आकस्मिक शब्द निसासिँदै करायो। खुकुरीले रेट्न थालेको मात्र थियो, जुनुले उसको पाखुरा अकस्मात समातेर रुँदै भनिन्, नकाट नि नकाट मेरो मनेलाई। ती कुमारीको मुखबाट निस्केको आवाजले शिलाको हृदयलाई पगाल्थ्यो। प्रतिध्वनि भएको भए आकाशवाणी सम्झिने थियो। जुनुको आँखा आँसु भरिएका थिए। बालकपनले पहिलो संसार देखेको थियो।